आफ्नो बुढीले कसैसँग आफू बाहेक अरूसँग सम्बन्ध राख्यो, त्यो जस्तो दुःख लाग्ने कुरा केही पनि हुँदैन बुढाको लागि, श्रीमानको लागि होइन। कतिजना चाहिँ नि मेरो कामको क्रममा भेट्छु होइन, आउँदाखेरि मैले चाहिँ के भन्छु र हामी कसरी त्यसबाट निक्लिन्छौँ भन्ने कुरा चाहिँ अब सबैलाई यही नै लागु हुन्छ भन्ने छैन। अब यति धेरै विश्वास गरेको, धेरै जसोको चाहिँ नि भनेको मैले यति धेरै आँखा चिम्लेर विश्वास गर्थेँ, उसले यस्तो विश्वासघात गर्ली जस्तो लागेको थिएन, तर कति वर्षदेखि कति महिनादेखि होइन अब कुरा गरेको थाहा पाएँ, शारीरिक सम्पर्क पनि भएको थाहा पाएँ, यो पनि भयो भनेर कति दाजुभाइहरूको त्यो आइरहेको हुन्छ क्या। अनि यस्तो बेलामा चाहिँ नि मैले अब योबाट निक्लिँदा एकदम दुःखदायक हुन्छ, आफू आफूलाई मारु मारु जस्तो पनि महसुस हुन्छ, म बाँचेर के छ र भनेको जस्तो एकदम धेरै पीडा हुन्छ कि मान्छेले सहनै सक्दैन क्या कति समयमा। तर बच्चा बच्ची छन् होइन, तर यति वर्षको समाजको अगाडि मेरो यति धेरै म माया गर्छु अझै पनि होइन, कति धेरै भइरहेको हुन्छ, उसले एकदम माफी मागिरहेको छ, म माफ दिउँ कि नदिउँ, म त्यो माफ दिएर सँगै बसेको छु बच्चाको लागि आफ्नै लागि भने पनि, तर जति पनि खेर त्यही कुराले मात्रै याद आइरहेको छ, म के गरौँ भनेर आइरहेको हुन्छ कि यस्तो समस्याहरू। अनि एकदम दुःखी भएर डिप्रेसन भएको, एन्जाइटी भएको होइन, अनि एकदम शङ्का गर्ने, एकदम रिसाउने, झर्किने त्यस्तो भएको भएर आइराख्नुहुन्छ कि यस्तो सिचुएसनमा चाहिँ यो कुरा कसरी मैले कुरा गर्दाखेरि चाहिँ कसरी कुरा गर्छु भन्दाखेरि सबभन्दा सुरुमा त अब पहिला के एक्सेप्ट गर्नु पर्यो, स्वीकार्नु पर्यो भन्दाखेरि मेरो विश्वास मैले गुमाएको छु होइन, उसले मेरो विश्वास, मैले विश्वास गर्थेँ, त्यो विश्वास भन्ने ट्रस्ट भन्ने त त्यहाँ त लस भयो नि, त्यहाँ ग्रिभिङ शोकको एउटा प्रोसेस हुन्छ कि शोक कोही मान्छे मरे जत्तिकै हुन्छ कि, मरे तुल्याएकै जस्तो गुमाएको जस्तो नै हुन्छ कि त्यसमा होइन। अब पहिला होइन होला भनिन्छ, रिसाइन्छ, बार्गेन गरिन्छ होइन, अनि लास्टमा अब हो रहेछ भनेर स्वीकारिन्छ अनि एक्सेप्ट गरिन्छ होइन। अनि छैटौँ स्टेजमा हुन्छ, यसको अर्थ के हो त भन्ने कुरा पाउनलाई त त्यो एकदमै धेरै पछिको कुरा मात्रै हुन्छ। अब त्यो स्टेजेस सबैबाट जानुहुन्छ कि तपाईँ घरि रिसाउनु होला, कतै कहिले दुखी हुनु होला, कहिले होइन होला भन्नु होला, कि सबै कुराबाट गइन्छ कि त्यो ग्रिफको चाहिँ नि स्टेजेसबाट। अनि एउटा त्यो चाहिँ नि रिकगनाइज गर्छौँ कि हामी चाहिँ के भइरहेको छ भनेर होइन। शोक भनेर पहिला एक्सेप्ट गर्ने हो, कुनै कुरा गुमाएको हो नि त होइन, त्यो मान्छे त्यहीँ छ तर हामीले गुमायो, त्यो पहिला माया गरिरहेको मान्छेलाई हामीले गुमायौँ होइन। अनि त्यसपछि चाहिँ नि अब कति समयमा आफूलाई यति पीडा भइरहेको हुन्छ कि अर्को मान्छेलाई के भइरहेको छ भन्ने कुरा हामीले हेर्दैनौँ कि मलाई यति दुःख दिने, मलाई यति पीडा दिने, उसलाई कसरी सुख हुन्छ, उसलाई त कति मजा, त्यो अर्को मान्छेले त्यो किन गर्यो भनेर हेर्न सक्ने क्षमता एकदम कम हुन्छ। कुनै पनि चिटिङ अथवा एफेयर भनेको कसैको बानी, हेबिचुअलै बानी नै परेको त्यो छुट्टै भयो होइन, तर कुनै पनि सम्बन्धमा अर्को मान्छेको प्रवेश हुनु भनेको त्यहाँ के कुरा तपाईँले पनि र अर्को मान्छेले पनि दुइटैले के के कुरा चाहिँ नि त्यहाँ मिस आउट भइरहेको छ, के कुराले कतै न कतैबाट त्यो चुकिरहेको हुन्छ कि कतै न कतै आजको भोलि हुँदैन कि कतै पनि कुराहरू। उसले पनि अब एकअर्कामा कम्युनिकेसन, अब तपाईँले राम्रो भएको छैन कि कम्युनिकेसन होइन, भनौँ न कति समयमा चाहिँ मैले सर्वस्व ठानेको थिएँ, यस्तो विश्वास गरेको थिएँ भनेर भनेपछि त्यहाँ बाउन्ड्री सीमा निर्धारण चाहिँ नि भएको छैन कि भनेर म चाहिँ त्यस्तो एक्सप्लोर गर्छु होइन। कस्तो भने कति समयमा हामीले अर्को मान्छेलाई सर्वस्व भनेर तर उसको निडलाई, उसको आवश्यकतालाई चाहिँ हामीले कतै बुझिरहेका छैनौँ कि उसले भनिरहेको कुरालाई हामीले माने के कुरा चाहिँ नि चुके आफूले पनि त यसै गर्नुपर्छ भनेर पो भनिरहेका छौँ कि होइन, कताबाट चुकिरहेको छ भन्ने कुरा चाहिँ होइन न। पैसा पैसा पैसा, मैले पैसा भने पैसा कमाइदिएँ, गिफ्ट भने गिफ्ट भने, यस्तो भने भेकेसन भने, मान्छेले त्यो पैसामा मात्र कतिको चाहिँ पैसा धेरै भएको र बुढी चाहिँ नि अन्त गएको भनेर थाहा पाएपछि त्यहाँ एकदमै गाह्रो हुन्छ। त्यस्तो भएको होइन, त्यता मात्र पऱ्यो आफू मात्रै बहकिएको छ कि होइन, भुलिराखिएको छ कि, रिलेसनसिपलाई महत्त्व दिएको छैन कि, उसले के गर्छ कसो गर्छ, उसको कुराहरू राम्रोसँग जे पनि बोल्दाखेरि कुरा काटिराखिएको छ कि मेरो तरिकाले हुनुपर्छ। मैले आफूलाई दोष दियो भनेको होइन कि, तर कतै न कतै आफू पनि कतै चुकिरहेको छु कि भनेर आफ्नो आफ्नो के आफूले कसरी त्यसलाई कन्ट्रिब्युट गरेको छु भन्ने हेर्न सक्ने त क्षमता त धेरै कममा मात्रै हुन्छ होइन, केटाको पनि केटीको पनि के। अब बच्चा भएपछि अथवा बच्चा प्रेग्नेन्ट भएपछि चाहिँ नि केटाहरू बाहिरतिर जाने सक्ने सम्भावना धेरै हुन्छ, त्यो बेलामा हुन्छ कि सबभन्दा धेरै चिटिङहरू एफेयरहरू होइन। किनभने त्यो अब बुढीले त्यो अनुसारको पहिलाको जस्तो एटेन्सन अथवा त्यो कम्युनिकेसन गर्न सक्दैन अथवा त्यो निड बढ्दै जान्छ होइन। त्यो त्यस्तै खालको हुन्छ कि केटाको पनि केटीको पनि त्यहाँ कहाँ के चुकिरहेको छ, तिमीले त्यो भावनात्मक आवश्यकतालाई पुरा गरेको छौ कि छैनौ, के भइरहेको छ। अथवा अर्को चाहिँ प्रायः जसो मैले बारम्बार भनिरहेको छु होइन, घरमा यदि बाबुआमाको बिचमा राम्रो सम्बन्ध थिएन, बाउले रक्सी खाने, पिट्ने अथवा बाहिर केटी राखेर हिँड्ने यताउता भइरहेको छ भने चाहिँ नि तपाईँको त्यो एट्याचमेन्ट क्या, तपाईँले को आफ्नो पार्टनरलाई चाहिँ एकदम धेरै विश्वास गर्नुहुन्छ, यो नै मेरो सर्वस्व हो भन्ने ठान्नुहुन्छ, त्यो अर्को मान्छेलाई चाहिँ न्याक न्याक पो भइरहेछ कि होइन, सफोकेटिङ खालको कि एकदमै छ नि, माया गर्छु त भनेको छ, माया त गरेको छ, तर यसरी निसासिनी गरेर माया पो गरिरहेको छ कि होइन, अथवा उसलाई स्पेसै दिएको छैन कि सोच्नलाई, अथवा त्यो उसले जे भन्यो त्यही पुऱ्याइदिइरहेको छ, बाउन्ड्री सेट गर्न नजानेर उसलाई जे जे मन लाग्छ त्यही गर्न दिइरहेको छ, तर आफूले चाहिँ नि लाई पनि बोल्न सकेको छैन। मैले बोलेँ भने यो मान्छेले मलाई छोडेर जान्छ कि, यो मान्छेले मलाई हेला गर्छ कि, माया गर्दैन कि भन्ने खालको पो छ कि भनेर त्यो पनि हेर्नु जरुरी हुन्छ कि। मैले चाहिँ त्यो हेर्छु, हामीले चाहिँ त्यो यसरी बच्चादेखि नै कस्तो खालको ठाउँमा हुर्केको थियो, बाबाआमाको रिलेसनसिप कस्तो थियो, अरू वरिपरिको मान्छेको रिलेसनसिप कस्तो थियो तपाईँको, अनि कुन उमेरमा भेट भएको थियो र कुन उमेरमा तपाईँले बिहा गर्नुभएको थियो, होइन, सँगै बस्नु भएको थियो, त्यो चाहिँ नि एकदमै के हुन्छ। तपाईँ सानो उमेरमा नै 25 वर्षभन्दा अगाडि नै बिहा गरेको र मतलब लभ म्यारेज अथवा माया गरेर बिहा गरेको भन्नेमा चाहिँ मोर अफ त्यतिखेर मेच्योर अथवा परिपक्व भइसक्ने क्षमता त्यति भइसकेको हुँदैन नि, के ठिक के बेठिक भनेर त्यतिखेर धेरै जसो चाहिँ म शारीरिक आकर्षणले मात्र तानिरहेको जस्तो खालको हुन्छ नि। त्यो कुराहरूलाई चाहिँ नि अब पहिलाको 10 वर्ष अगाडि भेटेको र अब 10 वर्ष भनौँ 15 वर्ष अगाडि भेटेको अथवा 20 वर्ष हुँदा भेटेको, अब 30 वर्ष 35 वर्षमा हुँदाखेरि चाहिँ नि त्यो एउटै कुरा ऊ अर्कै स्टेजमा हुन्छ लाइफको, आफू अर्कै स्टेजमा छ कि त्यो अनुसारले चेन्ज पो भएको छैन कि होइन, त्यो कुराहरूले चाहिँ नि फरक पर्छ भनेर त्यो चाहिँ नि हेर्छौँ कि विश्लेषण गर्छौँ। अनि त्यसपछि चाहिँ नि अर्को कुरा चाहिँ नि अब कतिले चाहिँ नि के हुन्छ भने बच्चाको लागि सँगै बसेको छु भनेर, अनि तर परिवारलाई चाहिँ नि जतिखेर रिस उठ्ने, झर्किने होइन, गाली गर्ने, त्यस्तो मात्रै विश्वास नगर्ने, फोन चेक गरेको गर्ने, कतै गयो भने चाहिँ नि म राति सुत्न पनि सक्दिनँ, कतै कोसँग कुरा गरिरहेको छ कि भनेर 10 चोटि फोन चेक गर्छु, लक गऱ्यो भने यस्तो गर्छु, झगडा गर्छु भनेर के। अब जस्तो रक्सीमा खाने मान्छेले रक्सी खान छोड्छ बाध्यताले भनौँ न, तर रक्सी खाएको जस्तै बिहेभ गर्छ भनेको जस्तै, त्यसलाई ड्राई ड्रङ्क भन्छ कि एउटा चाहिँ। भनेपछि म बस्नु त बसेको छु तर बाध्यताले बसेको छु, तर म मेरै हिसाबले भनेर आफूलाई नै क्षमा, अर्को क्षमा गर्न पनि यति गाह्रो टपिक छ कि होइन, यही नै गर्नुपर्छ, यही नै गऱ्यो भने ठिक हुन्छ भन्ने केही पनि हुँदैन कि। यसमा सबैजनाको फरक फरक पर्सपेक्टिभ हुन्छ, सब फरक फरक भनाइ हुन्छ, सोचाइ हुन्छ होइन। तर यति रिस उठिरहेको हुन्छ कि उसँग त छँदैछ, आफूसँग पनि म कसरी उल्लु भएँ, मलाई कसरी मूर्ख बनायो मान्छेले, कसरी मलाई त्यत्तिकै म माथि मबाट फाइदा उठायो भन्ने खालको के, मैले कसरी, म यस्तो बाटो टाठो मान्छे थिएँ अथवा भनौँ न बाटो टाठो भनेर क्लिसे मात्र टाइपको मान्छेलाई कसरी यसले यस्तो गर्यो, धोका किन दियो, मलाई किन गर्यो भन्ने खालको एउटा भित्रदेखि त आफूलाई माफी नै गर्न सकिरहेको हुँदैन क्या मान्छेले। अनि त्यो कुराहरूलाई चाहिँ सदा पहिला चाहिँ आफूलाई माफी गर्ने है, म पनि मान्छे हो अरू जस्तै, अब गल्ती ऊ पनि म मान्छे हो म जस्तै होइन, उसलाई पनि आफ्नो ठाउँमा राखेर हेर्ने, आफूलाई पनि उसको ठाउँमा राखेर हेर्ने होइन। अनि कतिको रिसाउने, झर्किने, झन् नराम्रो पो भइरहेको छ कि, अनि बिगर पिक्चरमा हेर्ने के बच्चाहरूको लागि अथवा के को लागि। अब एउटा यस्तो सम्बन्धहरूले चाहिँ नि नजिक पनि ल्याउन सक्छ, टाढा पनि लान सक्छ होइन, भत्काउन पनि सक्छ, नजिक पनि झन् दह्रो पनि बनाउन सक्छ सम्बन्धहरूलाई। अनि तपाईँको आफ्नो मिल्ने साथी अथवा आफ्नो छोरा छोरी यही अवस्थाबाट गुज्रियो भने तपाईँले के गर्नुहुन्थ्यो, तपाईँले के सल्लाह दिनुहुन्थ्यो? त्यसरी नै आफ्नो सबभन्दा मिल्ने साथी बनेर आफूलाई सल्लाह दिने के, के गर्दा ठिक हुन्छ भनेर, अथवा के गर्यो भने चाहिँ नि अगाडि बढ्न सकिन्छ भनेर। यो चाहिँ नि त्यसरी अब यो त धेरै एउटा सिरिज बनाउनुपर्छ। यही नै गर्दाखेरि भन्दा नि आफ्नो ख्याल राख्न थाल्नु, अनि अर्को मान्छेलाई तपाईँले यदि बस्ने निर्णय गरिसक्नु भएको छ भने चाहिँ नि त्यो पहिला कुरा कोट्याइ कोट्याइ हुन्छ नि, विश्वास भनेको होइन, अब उसले यो गर्यो त्यही भएर मैले यो गर्छु भनेर, अथवा रिसाउन झर्किनलाई अनावश्यक रूपमा शारीरिक रूपमा यातना दिनलाई अथवा मानसिक रूपमा यातना दिन तपाईँलाई कुनै एक्सक्युज छैन है। त्यो कुरा चाहिँ कुनै कुराले पनि जस्टिफाई गर्दैन। यो कुराहरू याद गर्नु है। म तपाईँलाई चाहियो भने अर्को पनि बनाउनु पर्ला, तर कतिको हेल्प हुन्छ हुँदैन। यो एकदमै गाह्रो टपिक छ, धेरैजना चाहिँ यसैबाट गइरहनु भएको छ होइन। मैले चाहिँ त्यसरी अगाडि एटलिस्ट एउटा स्टेप अगाडि बढ्नको लागि आफ्नो मिल्ने साथी बन्ने, तपाईँको आफ्नो मिल्ने साथी यस सिचुएसनमा गएको भए के गर्नुहुन्थ्यो, अनि तपाईँलाई बुढीको ठाउँमा राखेर हेर्नु, बुढालाई उसको ठाउँमा आफूलाई राखेर हेर्नु, त्यो हेर्नु न एकचोटि। अनि त्यसपछि चाहिँ प्लान बनाउनु कि के को लागि गरिरहनु भएको छ, आफूलाई एकछिनको क्रोधले गर्दाखेरि हो कि के को लागि भनेर एकचोटि बिगर पिक्चरमा हेर्नु न है।